मैले के भने घटना भयो, घटना भइसकेपछि सरकारको तदारुकता देखिनु पर्यो, राजदूतावासको तदारुकता देखिनु पर्यो। त्यो कारवाही गर्नुभन्दा पनि त्यो अरू विद्यार्थीहरूलाई जुन छ नि दुःख पाएको, त्यो विद्यार्थीहरूलाई फर्दर केही नहोस् होइन, तुरन्त एक्टिभ हुन होइन भने हामीले राजदूतावास किन राखेको भने कसैलाई तलब खुवाउन, नियुक्ति दिन, के दिन, उसको कार्यकर्ता भर्ना गर्न राखेको क्वेसन यहाँ आयो नि त।
पक्कै पनि।
मैले भनेको क्वेसन यो घटना भयो, त्यसलाई भोलि भाइस चान्सलर होला के होला के होला, अनुकूल रूपमा त्यहाँ छानबिन पनि आएको भएको छ अरे भन्ने सुनेको छु होइन, पुलिसले हेरिहाल्ला, किन सुसाइड भइसक्यो पुलिसले हेर्छ नि, के खान गएको तपाईँ राजदूत?
हजुर। हजुर। हेर्छ नि।
तपाईँ यत्र यत्र दिएन, हामीले लाखौँ लाख अन्तर्राष्ट्रिय लिस्टेडको स्केलको तलब दिएर हाम्रा राजदूत त्यहाँको कर्मचारी किन राखेको? समस्या पर्ला हेर्ला भनेर पठाएन। त्यस काम के भन्छ, त्यो राजदूतको हो घटना। हामी पनि, म पनि भारतमा पढेको, तपाईँको एकदमै यो ऱ्यागिङ टर्चरिङ चाहिँ नि उडाउँछ, त्यो सहन सकेन भने केटी मान्छेलाई केही छ भने केटी मान्छे अलिक कमजोर मानिन्छ नि त, केटा मान्छे पनि आत्महत्या गरेको देखिन्छ कि रेगिङ गर्दाखेरि धेरै केसहरू हरेक कलेजमा हरेक वर्ष तपाईँ सुन्नुहुन्छ होइन।
हजुर, पक्कै पनि।
जो जसले घटना गर्न साथ दिए, जस्तो पछि बिहार प्रतिक्रियाका रूपमा जिम्मेवार पदमा बस्ने जुन जुन भिडियो देखिएको छ त्यो सबै चाहिँ नि बाहिर भिडियोलाई हेरेर सर्च त्यसलाई इन्भेस्टिगेसन गरेर सम्बन्धितलाई कारवाही गर्ने जागिर निकाल्नु पर्ने कि दोषी हो कि दोषी कोही पनि मुक्त उन्मुक्ति नपाओस् भन्ने हाम्रो जनताको तर्फबाट माग हो। सरकारले पनि त्यही गर्नुपर्छ, सांसदको लागि पनि जवाब दिनुपर्छ होइन।
हजुर।
के गर्नु नै छैन, सुतेर हल्ला गरेर बसेर बस्नु छ त जो लागे पनि भयो नि।
त्यो त नियुक्ति मात्रै भयो होइन त, जिम्मेवारी भएन नि मन्त्रालयहरू।
कुनै पनि पद, कुनै पनि पद तपाईँले भन्नु राजदूत पनि त्यस्तै भयो।
हजुर।
राजदूत त भारतको त राम्रै विद्वान मान्छे पठाएको छ नि, सुतेर बस्ने।
हजुर।
अरू राजदूत कसो गर्छ? यहाँ तपाईँ विपिन जोशीको घरमा कतिचोटि इजरायली राजदूत गयो, यहाँ जुन 10जना मरे नि होइन, तिनीहरूको चाहिँ घरमा सबैले पेन्सन पाउँछ अहिले।
हजुर।
अब इजरायली नागरिक सरकारको पेन्सन पाउँछ,
अनि
कसो गर्छ यहाँका मान्छेले? हाम्रो देशमा आएको नागरिकहरू इजरायली सरह हो, इजरायलले कस्तो माया गर्छ विदेशी आफ्नो देशमा काम गर्ने मजदुरलाई। हामी के भन्छौँ? इजरायलको विरोध गर्छौँ।
सरकार चाहिँ जनतालाई दुःख दिनको लागि मात्रै प्रयोग भइरहेको छ। जस्तो कि संसदकै कुरालाई हेर्ने हो भने हिजो भर्खरकै मात्र संसदको बैठकलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले विशेष समयमा बोल्न चाहिराखेका थिए।
उपस्थित
विशेष गरी भारतको एउटा कलेजमा पढ्न गएका हाम्रा विद्यार्थीले आत्महत्या गरिन्, जसको जिम्मेवार चाहिँ त्यहाँका कलेजकै एकजना विद्यार्थी हुन्, कलेज प्रशासन हो। त्यसको बारेमा संसदमा जानकारी गराउन खोज्दै गर्दाखेरि संसदले बोल्न दिएन। बरु संसदमा के किसिमको बहस चल्यो भने यहाँका नेताहरूलाई बुढा भन्ने कि नभन्ने, अब यहाँनिर चाहिँ नेताहरूलाई हनुमान भन्ने कि नभन्ने, यो मिडियाले भन्यो भने के कारवाही गर्ने, किन भन्यो भन्न बहस भयो। हेर्नुहोस् त, एउटा जनता आफ्नै छोरी परदेशमा सिलिङमा झुन्डिएर बसेकी छन्, नेपालको संसदमा त्यस्तो किसिमको बहस हुन्छ, त्यो मृत्युको जानकारी समेत गराइन दिँदैन। यो जनताप्रति सरकार कति जिम्मेवार छ भन्ने देखिएन सर यसले।
प्रतिपक्ष यस्तो भयो, अब प्रतिपक्षले त्यो कुरा उठाउने भने प्रतिपक्षको काम भइला त, ऊ सरकारले त डिप्लोमेटिक च्यानलबाट भित्रभित्र गर्छ, गरेर गरे पनि होला होइन, तर प्रतिपक्षलाई पनि कन्भिन्स गर्नु पर्यो।
हजुर। हजुर।
अहिले संसद त सबभन्दा माथि हो नि त, तपाईँले सरकारले मन लाग्यो संसदलाई वास्ता गर्ने नगर्ने, सरकार मातहतै संसद मातहतै सरकार पनि हो कि होइन।
हजुर।
त्यसले गर्दा त्यो जुन जुन संसदभित्र व्यवहार भएको छ त्यो राम्रो व्यवहार भएन होइन।
हजुर।
तर अब सबै कुरा हामी बाहिरबाट हेर्नु र त्यो भित्रको राजनीति सबै भन्न नसकिने हुनाले म के भन्छु भने यस्ता इस्युहरूमा बोल्न दिएको भए तपाईँले भन्नु जस्तो क्वेसन उठ्दैन थियो र बोलेपछि उठ्ने क्वेसनहरू अरू हुन्थ्यो होला होइन।
अरू हुन्थ्यो होला।
नबोल्दै उठेको क्वेसनहरू भयो, बोल्न नपाउँदाखेरि उठेको क्वेसनहरू भयो, बोलेपछि उठ्ने क्वेसन त फेरि कति हुन्थ्यो कति हुन्थ्यो।
हजुर।
त्यस कारण त्यो कुरा पनि एउटा सभामुखले राम्ररी सभामुखले चाहिँ नि अब प्रधानमन्त्रीले अथवा सरकारको अनुहार हेरेर बोल्न लाग्यो जस्तो जस्तो आवाज के त्यस्तो त्यस्तो गर्नुहुन्न है।
हजुर। हजुर।
त्यस्तो गऱ्यो भने के हुन्छ भने बोल्न नदिँदा गर्दै हामीले यो सबै संसद खोजेको, संविधान खोजेको, सङ्घर्ष खोजेको त हामीले बोल्न पाऊँ भनेर हो नि।
पक्कै पनि।
सांसदलाई बोल्न दिएन भने हामीले के बोल्ने हो? तपाईँहरूलाई अहिले युट्युबमा यताउता अब भन्ने कुरा हो, किनभने त्यहाँबाट सुनाउनु।
जनताको आवाज सुन्छ भन्ने प्रश्न पनि रहन्छ। जस्तो कि इन्डियाको तेलङ्गानामा जसरी प्रकृति लम्साल, सायद उहाँको नाम त्यही हुनुपर्छ, मैले अलिकति कन्फ्युज भयो, जेहोस लम्सालजी, हाम्री छोरी, नेपालकी छोरी, त्यहाँ पढ्नको निम्ति अध्ययनको निम्ति गएको, त्यहाँका कोही विद्यार्थीको अत्याधिक टर्चर सहन नसकेर उनले आत्महत्याको बाटो लिइन् भनौँ। अहिले सरकारले जुन किसिमले पहल कदमी गर्नुपर्ने अथवा तपाईँ नेपाल सरकारले जुन किसिमको पहल कदमी लिन पर्ने त्यो ढङ्गबाट सरकार गइराखेको जस्तो लाग्छ। भीम सर, हजुर नेपाल सरकारको सचिव हुनुहुन्छ। अब त्यहाँका 500 भन्दा बढी विद्यार्थीलाई हिजो रेलवे स्टेसनमा लगेर लावारिस छोडियो, भलै पछि एउटा विज्ञप्ति निकाल्दै फर्केर आओ भन्ने किसिमको विज्ञप्ति पनि सार्वजनिक गरे, तथापि लगेर रेलवे स्टेसनमा लगेर हरिबिजोग पारेर खान पनि नदिकन ल तिमीहरू जाऊ अब हामी पढाउँदैनौँ भनेर सडकमा छोडियो। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? सरकारले सही ढङ्गबाट राम्रोसँग त्यसलाई ट्रिट गर्ने अथवा आफ्ना त्यहाँ भएका विद्यार्थीहरूलाई मृतकको परिवारप्रति सम्बन्धित निकायप्रति जसरी जिम्मेवारी लिनुपर्ने सरकारले लिइराखेको जस्तो देखिएको छ यसमा?
यो त अब अमेरिका युरोपमा भएको तुरुन्तै त्यो भाइस चान्सलर यो सबै चाहिँ कि स्याक हुन्थ्यो कि राजीनामा दिनुपर्छ कि।
हजुर।
अब हेर्नुहोस् यो कस्तो देश, त्यो भारत पनि कुनै नैतिकवान कुनै जिम्मेवार देश होइन।
होइन।
यो नठानु कि भारत नेपालभन्दा धेरै त्यो व्यवहारिक रूपमा राम्रो देश होइन। त्यहाँ विकास भइरहेछ, अरू अरू भएछ, मन्त्री माथिका मन्त्रीहरू छन्, तर तपाईँ राज्य पनि अलग अलग छन्।
हजुर।
त्यो केन्द्रले भन्दैमा हुने पनि नहुन सक्छ। तर यो ढिला भएको हो। त्यो चाहिँ नि कस्तो भने तपाईँले अघि भन्नु घटना हुन्छ, घटना हामी पनि, म पनि भारतमा पढेको, तपाईँको एकदमै यो ऱ्यागिङ टर्चरिङ चाहिँ नि उडाउँछ।
हजुर।
त्यो सहन सकेन भने केटी मान्छेलाई केही छ भने केटी मान्छे अलिक कमजोर मानिन्छ नि त, केटा मान्छे पनि आत्महत्या गरेको देखिन्छ कि।
हजुर, पक्कै पनि।
रेगिङ गर्दाखेरि धेरै केसहरू हरेक कलेजमा हरेक वर्ष तपाईँ सुन्नुहुन्छ होइन। त्यो घटना हुनुभन्दा अगाडि त केही थाहा भएन, घटना भइसकेपछि जो जसले गर्दा यो घटना गराएको त्यसलाई चाहिँ कारवाहीको क्षतिपूर्तिको लाइनमा ल्याउनको लागि पुरै कडा रूपमा डिप्लोमेटिक मा पनि जानुपर्छ। र त्यहाँ राजदूतावास त्यो मान्छेलाई के अरे के भन्छ रेलवे स्टेसनमा लगेको भने त्यहाँ त उडेर खानु पऱ्यो नि राजदूत। त्यहाँ के खान गएको तपाईँ राजदूत?
पक्कै पनि।
तपाईँ यत्र यत्र देशमा हामीले लाखौँ लाख अन्तर्राष्ट्रिय लिस्टेडको स्केलको तलब दिएर हाम्रा राजदूत त्यहाँको कर्मचारी किन राखेको? समस्या पर्ला हेर्ला भनेर पठाएन। त्यस काम के भन्छ त्यो राजदूतको हो, यहाँ सरकारको होइन। सरकार भन्दा राजदूत मात्र बुझ्नु परेन।
एउटा मिडिया भन्दा पनि सुस्त देखियो हेर्नुहोस् त, जस्तो कि हिजो दिनभरिकै मिडिया र त्यहाँको राजदूतहरूको कुराहरूलाई, त्यहाँको अभिव्यक्तिलाई भनौँ अथवा त्यहाँको विज्ञप्तिलाई हेर्ने हो भने मिडियाले त्यहाँका विद्यार्थीहरूको गुनासोलाई सार्वजनिक गरेको गरेकै छ।
ए त्यो मतलब छैन।
विभिन्न मिडियाले, यहाँसम्म कि नेपाली मिडियाले समेत उनीहरूको अन्तर्वार्ताहरू, उनीहरूको गुनासोहरूलाई जस्ताको जस्तै गरिराखेको छ। तर नेपाल सरकारका प्रधानमन्त्री ट्विट गरे, मैले गजब गरिसकेँ, मैले ट्विटरमा लेखिसकेँ भन्नुहुन्छ, एक्समा लेखिसकेँ भन्नुहुन्छ, दूतावास भन्छ हामी बुझ्दैछौँ है त्यो विषयमा भन्छ।
चिठी लेख्नु एउटा राजदूत उसले के अरे परराष्ट्र मन्त्रीले तपाईँले अर्को पक्ष त यो कानुनी प्रक्रियाले चाहिँ आफ्नो टाइम लिन्छ होइन।
त्यो ढङ्गबाट गइराखेको थियो कि हेर्नुहोस् त, जब कि विद्यार्थी त अलपत्र छन् नि, खान पाएका छैनन्। हजुर।
घटना भइसक्यो, अब क्षतिपूर्तिदेखि अरू विद्यार्थीहरूलाई त्यहाँ दमन नहोस्, आवाज उठाउने नहोस्, त्यो हेर्ने कुरा छ। त्यो जा भनेर भन्दाखेरि त तपाईँहरूले बाहिरबाट तपाईँले अघि खाना नदिएर बाहिर जाडोको बेलामा निकाल्छ।
कुटपिट गरेर निकालियो।
अब त्यो हो भने
कति भिडियोहरू भाइरल भएको छ जहाँ चाहिँ त्यहाँका शिक्षकहरूले विद्यार्थीलाई एउटा बन्द कोठामा राखेर हामीले चाहिँ 40,000, 4,000, 40,000 कति विद्यार्थीलाई हामीले पढाइराखेका छौँ, तेरो देशको भन्दा बढी त हामीले फ्रीमा पढाइराखेका छौँ, तेरो देशको बजेटभन्दा बढी त हामीले विद्यार्थीलाई फ्रीमा पढाइराखेका छौँ, खुवाइराखेका छौँ भनेर त्यति अपमानजनक ढङ्गबाट एउटा शिक्षकले बोल्दै गर्दा सरकारले लिने कूटनैतिक पहल त ढिलो भएन र यहाँ
त्यो भने अब के भने तपाईँले अर्को पनि त्यो अब समाचार आएर त्यहाँको बीजेपी स्टुडेन्टहरूले पनि विरोध गरेछन्, अब यो चाहिँ हामी नेपाली विद्यार्थीलाई उयो गऱ्यो भनेर होइन।
गरे। हजुर।
त्यो त के भने त्यो व्यवहार त नेपाली मात्र होइन, अरू अरू देशको पनि होला, त्यही इन्डियनहरूमा पनि त्यस्तो व्यवहार होला।
होला।
त्यो मैले के भने घटना भयो, घटना भइसकेपछि सरकारको तदारुकता देखिनु पर्यो, राजदूतावासको तदारुकता देखिनु पर्यो। त्यो कारवाही गर्नुभन्दा पनि त्यो अरू विद्यार्थीहरूलाई जुन छ नि दुःख पाएको त्यो विद्यार्थीहरूलाई फर्दर केही नहोस् होइन, तुरुन्तै एक्टिभ हुन होइन भने हामीले राजदूतावास किन राखेको भने कसैले तलब खुवाउन, नियुक्ति दिन, के दिन, उसको कार्यकर्ता भर्ना गर्न राखेको क्वेसन यहाँ आयो नि त।
पक्कै पनि।
मैले भने कसरी हो, घटना भयो, त्यसलाई भोलि भाइस चान्सलर होला के होला के होला, अनुकूल रूपमा त्यहाँ छानबिन पनि आएको भएको छ अरे भन्ने सुनेको छु होइन।
हजुर।
पुलिसले हेरिहाल्ला, किन सुसाइड भइसक्यो पुलिसले हेर्छ नि।
हजुर। हेर्छ नै।
अब त्यसमा चाहिँ नि निष्पक्ष तरिकाले त्यो कुरा होस् भनेर हामी के हुनु पर्छ, कानुन बमोजिमको अगाडि निष्पक्ष तरिकाले जाओस् भन्नेमा गर्नुपर्छ। फेरि अब सरकार बाहिर हल्ला गर्न मिल्दैन, कुटनीतिक तरिकाले गर्नुपर्छ। कुटनीतिक मामला फेरि सडकमा ल्याउने कुरा भएन सरकार भन्ने हामीलाई लाग्छ कि।
कूटनैतिक बल पनि त सुस्त भयो भन्ने कुरा आयो।
तर त्यो तपाईँले भन्ने संसदमा प्रश्न उठेको बेलामा गृहमन्त्रीले परराष्ट्र मन्त्रीले यहाँ जवाब दिनु हो कि त्यो वास्तवमा त्यो यो के भने संसदमा त अब जनताको कुरा संसारको जुन कुनामा जे भए पनि देशभित्र भए पनि संसदले त उठाउने नै हो नि होइन।
हजुर। हजुर।
त्यस कारण मैले के लाग्छ त्यो कुरा राम्ररी घटना भइसक्यो त्यसमा आजै भयो भने भोलि भए पनि उठोस् के, राम्ररी समाधान गराएर। अब कतिपय कुरा विरोध गर्ने यो गर्ने आफ्नो ठाउँमा छ, रिस पनि छ, मान्छेको घरमा सर्वनाशै भयो होइन, एउटा परिवार गयो, अब त्यो परिवारको सदस्य गयो, अब कति पीडा होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अब यो घटना त भयो त, तर जो जसले यो घटना गर्न साथ दिए, जस्तो पछि बिहार प्रतिक्रियाका रूपमा जिम्मेवार पदमा बस्ने जुन जुन भिडियो देखिएको छ त्यो सबै चाहिँ नि बाहिर भिडियोलाई हेरेर सर्च त्यसलाई इन्भेस्टिगेसन गरेर सम्बन्धितलाई कारवाही गर्ने, जागिर निकाल्नु पर्ने कि हो, दोषी हो कि दोषी कोही पनि उन्मुक्ति नपाओस् भन्ने हाम्रो जनताको तर्फबाट माग हो।
हजुर।
सरकारले पनि त्यही गर्नुपर्छ, सांसदको लागि पनि जवाब दिनुपर्छ होइन, र भारतको संसदमा पनि उठाउनुपर्छ।
हजुर
भारतको संसदले पनि उठाएको छ, बीजेपीको स्टुडेन्टहरूले उठाइरहेको त्यहाँ देखिन्छ, उठ्छ त्यहाँ पनि, किनभने त्यहाँ पनि हेर्नुहोस् प्रदेश प्रदेशको छ एउटा जिम्मा छ, प्रदेश प्रदेशमा कम्पिटिसन छ, कुन कुन दलको सरकार त्यहाँ छ, कुन दलको सरकार यहाँ छ, त्यहाँ पनि समस्या हुनसक्छ।
हजुर हजुर। अनि प्रतिपक्षी दलहरूले त हिजोदेखि नै आवाज उठाउन थालिसके, यसमा आपत्ति जनाइराखेको अवस्था देखियो।
तर के भने इभेन्चुअली हामी के भने हाम्रा राजदूतहरू यो चाहिँ नि वृद्ध भत्ता खानलाई गएको हुन् कि कुनै सक्रियता देखिँदैन, ट्विट गर्ने के गर्ने, तपाईँ कहाँ अरू देशको राजदूत त फ्लाइटै लिएर जान्छ, एकजना मान्छेलाई फिर्ता गर्नको लागि अब प्लेनै लिएर जान्छ, चार्टर जान्दैन।
हजुर पक्कै पनि।
तपाईँले त्यहाँ आउट गरेको हो भने ल्याउनलाई हामीले प्लेन लानु परेन। मेरो कुरा के अलिक स्मार्टनेस देखाउनुहोस् के तपाईँको मनमा होला, तपाईँले गर्दै होला, पुगेन कि
भारतको मात्र होइन, राजदूतहरू त यति बेला जस्तो कि विपिन जोशी नै बन्धक बनाइएको करिब एक वर्ष भइसक्यो।
कहाँ 1.5 वर्ष भयो नि।
परराष्ट्र मन्त्रालयले कुनै कूटनैतिक ठोस कूटनैतिक पहल अहिलेसम्म गरे जस्तो देखिएन, कुनै भूमिका गर्न सकिएन, अझसम्म फिर्ता ल्याउन सकिएन। कहाँ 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 कुरा गऱ्यौँ भन्दा भन्छ, तर फिर्ता ल्याउन सकिएको अवस्था छैन।
तपाईँ अब त्यति मात्र होइन, हेर्नुहोस् नेपाल चाहिँ नि इजरायलको समर्थक होइन, नेपाल प्यालेस्टाइनको समर्थक हो।
हजुर
अझ
अनि
यहाँ तपाईँको वामपन्थी यो सबै छ नि, अरू लगायत सबै यहाँको बुद्धिजीवी भन्ने कथित सबै चाहिँ नि प्यालेस्टाइनी समर्थक हो।
हजुर हजुर
त्यत्रो समर्थक नेपाललाई इजरायल अमेरिकासित चिडाएर प्यालेस्टाइनको समर्थन गर्ने देश हो यो, हुँदैन? त्यस्तोमा पनि आफ्नो मान्छे ल्याउनु सक्दैन भने के कुटनीति भयो त? त्यो के फाइदा हो तपाईँले त्यहाँनिर प्यालेस्टाइनको समर्थन गर्नु?
आर्जु देउवा फेल भइन् भन्दा भयो सर, अब
आरजु देउवा भने सरकार आरजु देउवामा के जादुको छडी छ र गरिहाल्छ उसको। अब पद त तपाईँलाई दिए पनि मलाई दिए पनि भयो, त्यति काम त जसले पनि गर्छ।
सक्छ।
अलि तपाईँलाई के भने अङ्ग्रेजी बोल्न जान्ने मान्छे चाहियो, यतिवटा शर्त थियो, अङ्ग्रेजी बोल्ने मान्छे चाहियो, अरू के चाहियो? सबै त सल्लाहकार दायाँ बायाँ हुन्छ नि त, सचिव छैन, सचिव छन्, राजदूत छन्, सबै काम गरिहाल्छ नि।
हजुर
अलि राम्रो लुगा लाउनु जान्ने हुनु पऱ्यो, अङ्ग्रेजी बोल्नु जान्नु पऱ्यो, यति हो परराष्ट्र हुने।
हजुर परराष्ट्र मन्त्री हुनलाई त्यति कोही भए पुग्यो अहिलेको लागि।
पढ्नु पनि पर्दैन, 8 क्लास पढेको पनि गएको, 10 क्लास पढेको पनि भएको छ परराष्ट्र मन्त्री।
हजुर
यी परराष्ट्र मन्त्री हाम्रो ओली पनि भएको हो नि त पहिला, होइन? उपप्रधानमन्त्री भएर योभन्दा अगाडि प्रदीप ज्ञवाली भएको होइन, कति पढाएको छन् प्रदीप ज्ञवाली? जो पनि हुन्छ यहाँ अनपढ पनि परराष्ट्र मन्त्री म गाइदिन्छु भन्छ कि नेपाली बोल्ने भइहाल्यो, त्यो पनि जरुरी छैन कि अङ्ग्रेजी बोल्नुपर्छ।
हजुर हजुर
यति एउटा इन्टरप्रिटर बसेर काम गर्नु पर्ने भए पो योग्य मान्छे चाहिएको, के गर्नु नै छैन, सुतेर हल्ला गरेर बसेर बस्नु छ त जो लगे पनि भयो नि।
त्यो त नियुक्ति मात्रै भयो होइन त, जिम्मेवारी भएन यो मन्त्रालयहरू।
कुनै पनि पद, कुनै पनि पद तपाईँले भन्नु राजदूत पनि त्यस्तै भयो, राजदूत त भारतको त राम्रै विद्वान मान्छे पठाएको छ नि, सुतेर बस्ने।
हजुर हजुर
अरू राजदूत कसो गर्छ? यहाँ तपाईँ विपिन जोशीको घरमा कतिचोटि इजरायली राजदूत गयो, यहाँ जुन 10जना मरे नि होइन, तिनीहरूको चाहिँ घरमा सबैको पेन्सन पाउँछ अहिले।
हजुर
अब इजरायली नागरिक सरको पेन्सन पाउँछ,
अनि
कसो गर्छ यहाँको मान्छेले? हाम्रो देशमा आएको नागरिकहरू इजरायली सरह हो, इजरायलले कस्तो माया गर्छ विदेशी आफ्नो देशमा काम गर्ने मजदुरलाई। हामी के भन्छौँ? इजरायलको विरोध गर्छौँ, कसलाई गर्छौँ? हाम्रो मान्छे ल्याएर तिनीहरू होइन अहिले कति मारिदिए, कति भित्र निकाल्न सक्दैन, उसैको समर्थन भयो। के भने तपाईँको राजनीति पनि आफ्नो हित, देशको हितलाई छैन, कसको चाकरी गर्नु छ होइन? त्यो तपाईँले हिँडेपछि तपाईँको के काम राजदूत, के काम राजदूत?
फाइदा बढी हेर्ने भयो होइन अहिलेको अवस्थामा।
त्यो त कुवेतको त्यो प्यालेस्टाइन हेर्ने राजदूतको के काम? मैले भएको यो घटनामा प्रम्प्ट नभएर मैले राजदूत फिर्ता बोलाइदिन्थेँ। म प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री भएको अहिले चाहिँ इन्डियाको केसमा त्यो राम्ररी काम नगरेर राजदूत फिर्ता के काम भन्नु गयो तपाईँले? हाम्रो पैसा खाने तपाईँ चाहिँ, तपाईँलाई चाहिँ तपाईँको हक हो, अधिकार हो जनताको पैसा खाएर। हरेक देशमा यस्तै छ यिनीहरू।
अन्तमा पनि छौँ सर, अब वर्तमान जति पनि यो परराष्ट्र मन्त्रालयले गर्नुपर्ने परराष्ट्र नीतिप्रति जसरी सरकार अहिले असफल देखिँदैछ, चाहे विपिन जोशीको केसमा होस्, चाहे प्रकृति लम्सालको केसमा होस्, लगायत विभिन्न कुराहरूमा, यी कुराहरूबाट सरकारले के कस्तो पाठहरू सिक्न सक्छ अथवा जनताहरूले के कस्तो पाठहरू सिकेर अगाडि बढ्दा राम्रो होला, तपाईँको सुझाव के रहन्छ सर यसमा अन्तमा?
त्यो सरकारमा क्षमता नभएपछि पाठ सिक्दैन, सिकेर पनि गर्न सक्दैन।
हजुर
के पाठ सिक्ने? पाठ त त्यसलाई सिकाउनु जसले गर्न सक्छ। गर्न सक्ने पाठ सिकाएर के गर्ने? सिक्न दिमागमा त उनीहरूभन्दा जान्ने कोही पनि छैन।
गफ लगाएर सुन्नुहोस् न, अहिले गफ गर्ने जवाब हेर्नु त उनीहरू जानु काम गर्न जानु पऱ्यो नि, मुख फुटफुट जिब्रो चलाउनु पनि ढङ्ग भएन अहिले त, जिब्रोले पनि काम गर्न छोड्यो।
हजुर।
हात चलाउनु त छँदै थिएन, हात चलाउनुमा यो देश यस्तो हुन्छ? सबैले अघि उठाउनु भयो नि, यत्रो विदेशी पैसा रोक्यो, खाने सब खाएका छन्। संसदमा प्रश्न प्रतिपक्षले पनि उठाएको छैन, छोडिदिनु न अब सरकार सत्ता पक्षको त भयो, प्रतिपक्षले किन नउठाएको?
उठा छैन।
अलिकति राप्रपाले रासोपाले पनि उठाएको छैन।
हजुर।
भन्नुहोस् के छ कुरा? तपाईँ एलिटहरू, विद्वानहरू, कति तपाईँले समाजमा प्रतिष्ठितहरू नाम चलेकाहरू सबैले दाना पानी खाएका छन्। अब दाना पानी खाएकोमा राम्रो प्रयोजनलाई पनि खाएका होला, तपाईँले अघि उठाउनु भयो।
हजुर।
अब नराम्रो प्रयोजनले खानेहरू पनि यही छन्। त्यसमा दुइटै चाहिँ खानेमा एउटै कसौडीमा पाकेको भात खाएको छ। तपाईँले कसैले अब थोरै खाएको छ, कसैले धेरै खाएको छ, कसैले खाएन, यो कसैलाई रुचेन, कसैलाई रुच्यो, खान त एउटै कसौडीमा पकाएको भात खाएको हो नि।
हजुर।
त्यसको त अब दोष त लाग्छ, हेर्नुहोस् होइन, दोष त लाग्छ। अब त्यो हामी जनताले के भने, जनताले के हेऱ्यो, आज मेरो देश बिग्रियो भन्ने हो नि त।
हजुर।
अनि क्वेसन उठेको बनेको भए के हुन्थ्यो देश? एकदम चकाचौक सबै राम्रै राम्रो, हाम्रो चाहिँ आम्दानी थियो, फटाफट भएको भए त वाह क्या काम गरे हाम्रो नेताहरूले, यहाँ क्या राम्रो विदेशीले पनि हाम्रै हितको लागि दिएको रहेछ भन्न पाइन्थ्यो नि त, पाएन नि।
हजुर।
खास के भने अन्तिममा रिजल्ट क्या आयो त भन्नेले सबै कुराको हिजोको प्रक्रिया सबैलाई जस्टिफाई गर्छ होइन।
हजुर।
तपाईँको खाना चाहिँ नि हेरेर राम्रो भएर भएन, खाना मिठो भयो भने मतलब भयो, हेर्दा राम्रो भयो, नुन चर्को छ, नुनै छैन, पिरो छ भने तपाईँले त्यो खाना देख्दा त देख्दा हुन्न।
हजुर। अर्थ भएन, अर्थ भएन।
हो अहिले के हो भने तपाईँले जे खाइरहनु भएछ नि, टर्रो छ, तितो छ, पिरो छ, नुन चर्को छ, अल्लो छ, लिनो छ, त्यसपछि त्यहाँ फेरि त्यति मात्र होइन, अशुद्ध छ, पेट गडबड, भमिट आएछ बा डायरिया भएछ भनेपछि त रिस त उठ्ने भयो नि।
हजुर।
हिजोको कसले गर्यो त हिजो आजको दिन ल्याउने को हो त भन्दाखेरि एनजिओ चलाउने पार्टी होइन, सहकारी चलाउने पार्टी, अनि गुन्डाहरू चाहिँ चलाउने पार्टी, पुलिस पिटाउने, कर्मचारी पिटाउने पार्टीका नेता, बलात्कार गर्ने पार्टीका नेता होइन।
हजुर।
तपाईँ अब तपाईँले त्यसलाई कसले थाहा तपाईँले भन्नु नि, यस्ता तपाईँले के पाठ सिक्छ? पाठ होइन, अब सिकाएर काम छैन भन्नेमा जानुपर्छ अब हामी सबै। यिनीहरूलाई सिकाएर काम, सिकाएर काम छैन, अब त्यसको अर्थ बुझ्नुहोस्।
जनताले त्यो बुझ्न पर्यो। अच्छा, समय दिनु धन्यवाद।
हस्।
समय।